तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
भरतपुरमा मेयरमा रेणुलाई भोट, अरू सबै नेकपा एमालेलाई कमजोर बन्दै नेकपा एमालेको सम्भावना। नेपालगञ्जको मेयरमा गठबन्धनका विष्ट जितको नजिक करिब 1000 मतले अगाडि, देशभरबाट पत्ता साफ हुँदै नेकपा एमाले। गगन कुमार थापाको ओडामा नेपाली काङ्ग्रेसका उम्मेद्वार दोब्बर मतले विजयी। विष्णु पौडेलकै ओडामा नेकपा एमालेबाट काङ्ग्रेसले लग्यो ओडा अध्यक्ष। एमालेका विरुद्ध राज्य सत्ताको दुरुपयोग भएको योगेश भट्टराईको आरोप। देशका 40 भन्दा बढी स्थानमा राप्रपाले माझ्यो मार्यो बाजी। नेकपा एमालेको पछि पछि राप्रपाले देशैभरि हंगामा मचायो, गठबन्धनलाई भेटाउन सकेन। केपी ओलीको ओडामा समेत राप्रपाको दबदबा। काठमाडौँमा बालेन शाहको अग्रता अझै पनि कायमै, झन्डै 70,000 मतगन्दा बालेन शाहलाई 26,000 भन्दा बढी मत। केशव स्थापितको कति आयो, सिर्जना सिंहको कति आयो, यसबारे सम्पूर्ण जानकारी। वीरगञ्जको मेयरमा सिंहले अग्रता कायमै, कसको कति मत? प्रचण्ड र देउवाले आफ्नो स्वार्थका लागि गठबन्धन गरेको आरोप लगाउँदै माधवकुमार नेपाल र झलनाथ खनाल भए आक्रोश। नेकपा एमालेमा फर्किने सङ्केत। अन्तत देशैभरबाट पत्ता साफ भयो नेकपा एकीकृत समाजवादी। र आज बिहानसम्म 618 स्थानीय तहको अन्तिम परिणाम सार्वजनिक, कुन पार्टीले कति जिते यसबारे पुरा जानकारी। नेकपा एमाले दोस्रो स्थानमा, पहिलो पार्टी बन्यो नेपाली काङ्ग्रेस। देशैभरि नेकपा एमाले सकिँदै। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, सदाझै आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, हामी स्थानीय तहको निर्वाचनको मत परिणामबारे निरन्तर रूपमा अपडेट गराइरहेका छौँ, दैनिक रूपमा अपडेट जानकारी गराइरहेका छौँ। हाम्रा अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेको छ? भर्खरै मात्रै प्राप्त समाचार अनुसार चितवन भरतपुरमा नेकपा एमालेको साख जोगाउन मुस्किल पर्ने देखिएको छ। उपमेयरमा पनि चित्रसेन अधिकारी अगाडि छन् भने मेयरमा पनि रेणु दाहालको अग्रता निकै अगाडि पुगिसकेको छ। विजय सुवेदीले हार मान्ने सङ्केत देखाउन थालेका छन्। रेणु दाहालले झन्डै 3500 मतान्तरले अगाडि बढेकी छिन्। यसबारे पनि सम्पूर्ण जानकारी दिनेछौँ, के कति मत आयो दुवैजनाको। र साथै जगन्नाथ पौडेलले कटाए 8000 मत। उता भने बालेन शाहले काठमाडौँमा एकलौटी रूपमा 26,000 भन्दा माथि मत प्राप्त गर्न सफल भएका छन् भने केशव स्थापितको कति मत आयो यसबारे पनि जानकारी दिनेछौँ। हामीसँगै रहनुहोला, अन्तिमसम्म हेर्नुहोला। राप्रपाले पनि तहल्का मचाएको छ। दर्शकबिन आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। गत वैशाख 30 गते भएको स्थानीय तह निर्वाचनको परिणाम आउने क्रम अझै जारी छ। निर्वाचन आयोगका अनुसार हालसम्म 619 स्थानीय तहको अन्तिम नतिजा सार्वजनिक भएको छ। सार्वजनिक नतिजा अनुसार हालसम्म सबैभन्दा बढी पालिकाको प्रमुख अध्यक्ष नेपाली काङ्ग्रेसले जितेको छ। काङ्ग्रेसले अन्तिम नतिजा सार्वजनिक भएका 619 स्थानीय तहमध्ये 275 पालिकाको प्रमुख अध्यक्ष हासिल गरेको छ। काङ्ग्रेसलाई नेकपा एमाले पछ्याइरहेको छ। नेकपा एमाले हालसम्म 170 पालिकाको प्रमुख अध्यक्ष जितेको छ। नेकपा माओवादी केन्द्रले 112 पालिकाको प्रमुख अध्यक्ष जितेको निर्वाचन आयोगले जानकारी दिएको छ। हालसम्म जनता समाजवादी पार्टी नेपालले 15, नेकपा एकीकृत समाजवादीले 6 र अन्यले 41 पालिका प्रमुख अध्यक्षमा विजय हासिल गरेका छन्। हाल भएको मतगणना अनुसार नेपाली काङ्ग्रेस 43 पालिका प्रमुखमा अध्यक्षमा अगाडि छ भने नेकपा एमाले 31 पालिकामा अगाडि रहेको छ। त्यस्तै माओवादी केन्द्र 9 पालिकामा अगाडि छ भने एकीकृत समाजवादी र जसपा 5-5 स्वतन्त्र सहित अन्य 22 पालिकामा अगाडि रहेका छन्। त्यस्तै हालसम्म अन्तिम नतिजा आएका 619 पालिकाको उपप्रमुख उपाध्यक्ष भने काङ्ग्रेसले 252 जितेको निर्वाचन आयोगले जनाएको छ। त्यस्तै नेकपा एमाले 190 पालिकाको उपप्रमुख उपाध्यक्ष जितेको छ भने माओवादी केन्द्रले 117 उपप्रमुख उपाध्यक्ष जित्न सफल भएको छ। त्यसैगरी जसपाले 13, एकीकृत समाजवादीले 8 र अन्यले 37 उपप्रमुख उपाध्यक्ष जित हासिल गरेका छन्।
दर्शक महानुभाव, त्यसैगरी स्थानीय तहको निर्वाचनमा सत्ता गठबन्धन दलको तालमेलबाट अप्ठ्यारोमा परेको प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संघीय प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको निर्वाचन आफ्नो पक्षमा पार्न पार्टी रणनीति बदल्ने भएको छ। अहिले स्थानीय निर्वाचनमा सत्ता गठबन्धन दलबीच भएको तालमेलबाट सबैभन्दा बढी नेपाली काङ्ग्रेस र माओवादी केन्द्रलाई फाइदा पुगेको छ। यसैकारण स्थानीय तहमा अप्ठ्यारोमा परेको एमाले प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचन आफ्नो पक्षमा पार्न बेलैदेखि रणनीति बदल्ने तयारीमा लागेको बताइएको छ। स्थानीय तह निर्वाचन हुनुभन्दा 5 दिन अघि वैशाख 25 गते एमाले अध्यक्ष केपी शर्मा ओलीले माओवादी केन्द्रलाई लक्षित गर्दै भनेका थिए, जसले दुध भात बढी दिन्छ उसैतिर हुन्छ ऊ, अर्को पटक हामीले दुध भात दिन्छौँ। चुनावी दौडधुपमा रहेका ओलीले वर्तमान सत्ता गठबन्धन भत्कन सक्ने र त्यसका लागि दुध भातको आवश्यकता रहेको सङ्केत गरेका थिए। 2074 सालमा भएको सङ्घीय प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनमा नेकपा एमाले र माओवादी केन्द्रबीच गठबन्धन भएको थियो। त्यसबेला नेकपा एमाले माओवादीलाई बढी सिट दिएको थियो। बढी सिट पाएपछि माओवादी केन्द्र तत्कालीन सत्ता साझेदार काङ्ग्रेसलाई छाडेर नेकपा एमालेसँग गठबन्धन गर्न आएको थियो। त्यसैगरी अहिले भरे नेकपा एकीकृत समाजवादी गठबन्धनबाट असन्तुष्ट देखिएको छ। फेरि नेकपा एमाले एक हुने सङ्केत देखिएपछि प्रचण्डलाई निकै ठूलो झड्का लाग्ने सम्भावना बढी देखिएको छ। दर्शक महानुभाव, त्यसैगरी काठमाडौँ महानगरपालिकामा स्वतन्त्र उम्मेद्वार बालेन शाहले 26,591 मत प्राप्त गरेका छन्। 70,389 मत गन्दा उनका निकटतम प्रतिद्वन्द्वी नेकपा एमालेका केशव स्थापितले 14,165 मत मात्र प्राप्त गरेका छन्। बालेनले एमाले उम्मेद्वार स्थापित भन्दा 12,426 मत प्राप्त ल्याएर अग्रता कायम राखेका छन्। त्यस्तै गठबन्धनकी उम्मेद्वार नेपाली काङ्ग्रेसकी सिर्जना सिंहले 13,562 मत मात्र प्राप्त गरेकी छिन्। काङ्ग्रेसकी सिंह नेकपा एमालेका स्थापित भन्दा 603 मतले अगाडि छन्। यो मत परिणाम 1 2 3 4 5 6 7 8 27 28 29 30 31 र 32 वार्डको हो। अझै मतगणना जारी छ, तर बालेन शाहले बाजी मार्नेमा काठमाडौँवासीहरू अब निश्चित रूपमा ढुक्क भएका छन्। अब कुनै पनि हालतमा बालेन शाहलाई भेटाउन सक्ने न त सिर्जना सिंहको देखिएको छ, न त केशव स्थापितको नै देखिएको छ। बालेन शाहको मेयर बन्ने पक्का भए लगैसँगै आजबाट विजय जुलुस काठमाडौँमा मनाउन थालिएको छ। दर्शक महानुभाव, त्यसगरी यता भने नेकपा एमाले उम्मेद्वारले भरतपुर महानगरपालिकाको वडा नम्बर 10, 11, 12 मा एमाले राम्रो अग्रता बनाउने दावी गरे पनि दावी अनुसारको मत भने पाउन सफल भएको छैन। यी वडाबाट नेकपा एमाले राम्रो मतको अपेक्षा गरेको थियो भने रेणु दाहालको बढ्दो अग्रतामा ब्रेक लाग्ने सोचेको थियो, तर नतिजा भने रेणुकै पक्षमा देखिएपछि एमाले वृत्तमा चिन्ता बढ्दै गएको छ। अहिलेसम्म 54,042 मतगणना हुँदा रेणु दाहालले 20,492 मत प्राप्त गरेकी छिन् भने नेकपा एमालेका विजय सुवेदीले 17,182 मत प्राप्त गरेका छन्। स्वतन्त्र उम्मेद्वार जगन्नाथ पौडेलले 7,882 मत ल्याउन सफल भएका छन्। उपमेयरमा नेपाली काङ्ग्रेसका चित्रसेन अधिकारीले 22,952 मत र राप्रपाकी हिमला गुरुङले 13,656 मत प्राप्त गरेकी छन्। काङ्ग्रेसका बागी उम्मेद्वार पौडेलले मत काट्ने र त्यसको फाइदा आफूलाई हुने एमाले विश्लेषण थियो, तर परिणाम नेकपा एमालेका लागि सुखद देखिएको छैन। पछिल्लो 24 घण्टादेखि रेणु दाहाल लगातार 3,000 मतान्तरले अगाडि देखिएकी छन्। अहिले वडा नम्बर 10 र 11 को मतगणना भइरहेको छ। दुवै वडाको अध्यक्षमा नेकपा एमाले अग्रता लिइरहेको छ, तर मेयरको मतान्तर भने घट्न थालेको छ। वडा नम्बर 11 मा हालसम्म भएको मतगणना नेकपा एमाले उम्मेद्वारले 2,497 र माओवादी केन्द्रका उम्मेद्वारले 1,931 मत प्राप्त गरेका छन् भने वडा नम्बर 12 मा नेकपा एमाले उम्मेद्वारले 9,955 मत पाउँदा नेकपा एसका उम्मेद्वारले 779 मत प्राप्त गरेका छन्। गणना रहेको दलका प्रतिनिधिहरूका अनुसार मेयरमा रेणु दाहाललाई पनि मत आइरहेको छ भने अरू सबै मत एमालेको प्यानलमा खसेको छ। यसले एमाले समर्थक मतदाताले रेणुलाई मत हालेको देखिन्छ। आफ्नो बलियो भनिएको ओडामै एमाले अपेक्षाकृत मत नपाएपछि मेयरको दौडमा एमालेलाई थप चुनौती थपिएको छ। अन्य ओडामा नेकपा एमालेको पक्षमा नतिजा नआए मेयरको दौड कठिन बन्ने नेकपा एमालेकै स्थानीय नेता कार्यकर्ताहरू बताउँछन्। भरतपुरमा एमाले भित्रै अन्तर्घातको चर्चा चल्न थालेको छ। नेकपा एमालेका कार्यकर्ता तथा नेकपा एमाले नै अन्य पार्टीहरूलाई तथा गठबन्धनलाई भोट हालेको देख्न सकिन्छ, किनकि रेणु दाहालले यो गएको 5 वर्षको कार्यकाल राम्रोसँग बिताएको र भरतपुर महानगरको निकै विकास गरेको कारण पनि एमाले पनि गठबन्धनलाई भोट हालेको चर्चा चल्न थालेको छ।